हामी एउटा अत्यन्त फरक खालको इन्टरनेसनल सिचुएसनमा प्रवेश गर्दैछौँ। त्यसको असर हामी कहाँ कति पर्छ भन्ने बारेमा त्यसको पोलिटिकल असर परेको छ कि छैन, यहाँ अब डिबेट छ। म त भन्छु त्यसको पर्न थालेको छ। प्रभावको तानातानका बिचमा हामी पर्दैछौँ है, किनभने हाम्रो लोकेसनले त्यो पार्नेतर्फ लगिरहेको छ। हामीले जतिसुकै कुरा गरे नि, यहाँ अहिले एउटा न्यारेटिभ के बनाइन्छ भने ठुला पार्टीहरू अप्ठ्यारो परेपछि विदेशी हस्तक्षेप देख्छन्, षड्यन्त्र देख्छन् भनेर जेनरलाइज गर्न खोजिएको छ। That's not true, त्यो सत्य होइन। आजको ग्लोबल परिवेशमा जुन ढङ्गले इन्टरनेसनल डिसअर्डर अथवा पोस्ट वार अर्डर भत्किँदै गएको छ, त्यो भत्किएको प्रभाव हामीभित्र पर्दै गएको छ। यो अझ गम्भीर रूपले पर्नेवाला छ। यसलाई हामी नेग्लिजेन्स गऱ्यौँ भने छिट्टै नै यसको परिणाम देखिन्छ। यीभित्र डिभिजन सुरु भएको छ र यो डिभिजनले संस्थागत पायो भने यसले लङ टर्म अप्ठ्यारोमा लान्छ। म यति कुरा यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। हो, यस्तो स्थितिमा अब हामी देशभित्रैका मान्छेहरू भएको लगानीलाई यहाँ चाहिँ राम्रोसित परिचालित गर्न सकिरहेका छैनौँ, ब्याङ्कमा तरलता थुप्रिरहेको छ भने वैदेशिक लगानी कम्पिटिटिभ छ।